Hi guys, welcome back to my another video. अनि आज चाहिँ हामी तेलोक बजारको सरसफाइ कार्यक्रममा उपस्थित भइसकेको छौँ। यहाँनिर टक्कसँगले यसरी सबैजनाको उपस्थित भएर सरसफाइ गर्न सुरु गरिरहेछौँ।
समाजसेवी तथा सङ्घ संस्थाहरू। मिति, समय र स्थान। मिति 2082 साल मङ्सिर 17 गते, समय बिहान 7 बजे।
यो सरसफाइ कार्यक्रमलाई उद्घाटन गर्न लागिरहेको छौँ। तसर्थ यो पहिलो हाम्रो सरसफाइ कार्यक्रम रहेको कारणले गर्दा आयोजक कमिटीको तर्फबाट दुई शब्द आसन गरेर राखिदिनुको लागि श्रीजङ्घा गाउँपालिकाका अध्यक्ष श्री लालकृष्ण चौहानज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज मिति 2082 मङ्सिर 17 गतेको दिन श्रीजङ्घा गाउँपालिकाले श्रीजङ्घा गाउँपालिकाको आयोजनामा श्रीजङ्घा गाउँपालिकामा रहेको इलाका प्रहरी कार्यालय तेल्लोक, प्राथमिक स्वास्थ्य केन्द्र तेल्लोक, तेल्लोक स्पोर्टिङ क्लब लगायत यहाँका समाजसेवी, बुद्धिजीवी, विभिन्न महानुभावहरूको उपस्थितिमा हामी तेल्लोक बजार अथवा श्रीजङ्घा गाउँपालिकाको सरसफाइ अभियानको क्रममा हामी यहाँ उपस्थित भएका छौँ। र हामी अब यो ढिलै भए पनि एउटा सुरुवात हो। आफ्नो बजार, आफ्नो सहर, आफ्नो क्षेत्र, आफ्नो पालिका सफा राख्नु, सुन्दर राख्नु हामी सबैको जिम्मेवारी र कर्तव्य हो। त्यसैले हामी आज विभिन्न ठाउँमा हाम्रो फोहोर मैलाहरू जताततै छरिएको छ, यसलाई व्यवस्थित गर्दै हामीले श्रीजङ्घा गाउँपालिका तेल्लोको धुपीजुङ क्षेत्रको आसपासमा फोहोर मैला व्यवस्थापन क्षेत्र निर्माण गरिसकेका छौँ र सो क्षेत्रमा यहाँको तमाम फोहोर मैलालाई व्यवस्थापन गर्दै हामी आगामी दिनमा अगाडि बढ्ने प्रतिबद्धता गर्दछौँ। र हामी आजको मितिदेखि हामीले आफ्नो इमान्दारिताका साथ सरसफाइ गर्ने क्रममा यहाँको फोहोर मैला व्यवस्थापन यहाँको समूह समुदाय सबैले जिम्मेवारीपूर्वक पालना गर्नुहुनेछ भन्ने हाम्रो गाउँपालिकाले आशा लिएका छौँ। र हामी गाउँपालिकाको तर्फबाट भोलि आफ्नो बजारलाई सफा राख्ने कुरामा एकताबद्ध, जसले काम गलत गर्छ, जसले फटाइ गर्छ, जसले अनुशासनलाई उल्लङ्घन गर्छ, जसलाई कारबाही स्वरूप जरिमाना स्वरूप गाउँपालिकाले राख्ने अठोट गरेका छौँ। यसमा सबैको साथ र सहयोग रहने पनि विश्वास गरेका छौँ। र म एउटा यो आजको यो कार्यक्रममा थोरै कुरा के राख्न चाहन्छु भने, एउटा गाउँको विकास, एउटा क्षेत्रको विकास हामी सबैको साझा विकास हो, जसमा कोही साथीहरूले गाउँपालिकामा हुन सक्छ, गाउँपालिका कर्मचारी, स्वास्थ्य कर्मचारीहरू, इलाका प्रहरीका प्रहरी साथीहरू लगायत जनप्रतिनिधिहरू, कर्मचारीहरूमा गलत भयो भने तपाईँहरू वार्तामा समस्या समाधान गरेर आउन सक्नुहुनेछ। कुनै अराजकता र कुनै हिजो अस्ति घटना गएको यो जेनजी आन्दोलन जस्तो अराजकता शैलीमा चाहिँ काम गर्नु भएन कि एउटा गाउँलाई जलाएर आगो लगाएर खरानी बनाएर देशको विकास सम्भव छैन। वार्ताको माध्यमबाट समस्या हल गर्दै हामी श्रीजङ्घालाई सफा बनाउँ, श्रीजङ्घालाई उचाइमा पुर्याउँ र यहाँको समाज, यहाँको विद्यार्थी, यहाँको शिक्षा क्षेत्र, यहाँको स्वास्थ्य क्षेत्र र यहाँको शान्ति सुरक्षा क्षेत्रलाई एउटा ऐन कायम राख्दै अगाडि बढौँ भन्ने यहाँ साथीहरूलाई शुभकामना दिँदै हामी यो सबै फोहोर मैला व्यवस्थापन अभियानमा जुटौँ लागौँ भन्दै यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद। जय श्रीजङ्घा।
सङ्घ संस्था वरपर रहेका प्लास्टिक जन्य, सिसाजन्य नकुहिने फोहोरहरू बोरामा भरी राखिदिनु हुन अनुरोध गर्दछौँ। यस अभियानमा तेलोक बजार आसपासका सम्पूर्ण घरधुरी, व्यापारी, विद्यालय, युवा क्लब, आमा समूह तथा सामाजिक सङ्घ संस्थाहरूको सक्रिय सहभागिता।
अनि ट्याक्कसँगले हामी यहाँनिर बागतला आइसकेको छौँ। बागतलाबाट अब ठ्याक्कै माथिल्लो चोक गएर अनि विशाल चोक झर्छौँ। उपस्थिति लगभग कति होला? 100 होला?
150।
100 जति हो, 100-150 जति छ। एकदम पहिलोचोटि पनि एकदम राम्रो उत्साहपूर्ण उपस्थिति रह्यो। सञ्जीव सरले एकदम यहाँनिर खतरा तरिकाले हाल्दै हुनुहुन्छ। ल अब चाहिँ यहाँबाट माथि प्रहरी इलाका प्रहरी हुँदै प्रहरी चौकी हुँदै माथिल्लो चोक जान्छौँ। ल टोली इलाका प्रहरी कार्यालय पुग्न लागिसक्यो। ल टोली माथिल्लो चोक आइसकेको छ। अब माथिल्लो चोकदेखि पल्लो चोक हुँदै विशाल चोकसम्मको आजको लक्ष्य हो होइन? के छ बसन्त सर, अनि ठिक छ?
एकदम ठिक छ सर, एकदम एकदम रमाइलो भइरहेछ, राम्रै भइरहेछ होइन, काम गरिराखेको छ, ठिक छ सर एकदम।
कार्यक्रम कस्तो लाग्दैछ त?
सिरिजङ्गा गाउँपालिका इलाका प्रहरी कार्यालय तेल्लोक र तेल्लोक स्पोर्टिङ क्लबद्वारा संयुक्त आयोजना एक दिने सरसफाइ अभियानको कार्यक्रममा यतिखेर हामी विशाल चोकदेखि बागथला हुँदै इलाका प्रहरी कार्यालय हुँदै माथिल्लो चोक सरसफाइ कार्यक्रम यतिखेर हामी अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। यस समापन कार्यक्रममा यो आजको एक दिने कार्यक्रममा यसलाई भव्य र सभ्य बनाउनुको निमित्त उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाबाट आउनुहुने सरसफाइ अभियन्ताज्यूहरू, उहाँहरूलाई आयोजक कमिटीको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहे। त्यसै गरी लैङ्गिक हिंसा 16 दिने कार्यक्रम अभियानका अभियन्ता साथै आजको यस सरसफाइमा उपस्थित हुनुहुने हाम्रा आयोजक कमिटीको तर्फबाट आसन ग्रहणसहित दुई शब्द मन्तव्य राखिदिनुको लागि विष्णु खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस अभियन्ता कार्यक्रमका कार्यक्रम सञ्चालक ज्यू, यो एक दिने सरसफाइ अभियान भनियो आज। एक दिने नभएर यो निरन्तर चलिरहने कार्यक्रम लगायत यस अभियानमा उपस्थित हुनुहुने स्वास्थ्यकर्मी र सम्पूर्ण तेल्लोक बजार कमिटीका सम्पूर्ण सरसफाइ अभियन्ता कर्मीहरूमा मेरो व्यक्तिगत।
सहित दुई शब्द मन्तव्य राखिदिनको लागि सिरिजङ्गा गाउँपालिकाका अधिकृत डम्बर राङदेवीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो सिरिजङ्गा गाउँपालिकाको तेल्लोक बजार क्षेत्र, बागथला र गाउँपालिका परिसर अध्यक्ष अर्जुन भट्टराईज्यू, इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहब, यस वडाका वडा सदस्य राजन पराजुलीज्यू लगायत सिरिजङ्गा गाउँपालिकाका विभिन्न शाखामा कार्यरत शाखा प्रमुख एवं कर्मचारी साथीहरू, तेल्लोक बजारबाट उपस्थित हुनुहुने विभिन्न टोल उपयुक्त स्थानमा सुरक्षित तवरले विसर्जन गर्ने सवारी चालक मित्रहरू, यो फोहोरलाई मोहोर पनि भनिन्छ, तर फोहोरलाई मोहोरमा रूपान्तरण गर्न भने जस्तो सजिलो छैन। क्रमिक रूपमा उत्पादन हुन्छ।
यसलाई विसर्जन गर्नुको कुनै अर्को विकल्प हुँदैन। यसकारण सेरेजङ्गा गाउँपालिकाले निकै लामो प्रयासपछि डम्पिङ साइटको व्यवस्थापन भएको छ। डम्पिङ साइटलाई ल्यान्डफिल साइटको रूपमा लाने हाम्रो महत्त्वाकांक्षी योजना हो। त्यो आगामी दिनहरूमा कति सफल हुन्छ ती हाम्रो गाउँपालिकाको योजना अनि सरकारवाला सबैमा भर पर्ने हुन्छ। र अहिलेलाई डम्पिङ साइटको रूपमा हामीले व्यवस्थापन गरेका छौँ र यो डम्पिङ साइटमा चाहिँ हामीले अघि हाम्रो तेलोक स्पोर्टिङका क्लबका अध्यक्षज्यूले भन्नुभयो, यो हामीले नकुइने किसिमको फोहोर मात्रै फाल्नेछौँ, सिसाजन्य, प्लास्टिकजन्य। र अहिले यो तेल्लोक बजार क्षेत्रको समस्या चाहिँ के छ भने प्लास्टिकजन्य पदार्थहरूलाई चाहिँ जलाउने गर्ने गरिएको छ। म यहाँ उपस्थित सम्पूर्ण महानुभावलाई के भन्न चाहन्छु भने यो प्लास्टिकजन्य पदार्थ चाहिँ हामीले यहाँ देखिरहेका छौँ होइन। प्लास्टिकजन्य पदार्थ चाहिँ हामीले डढायौँ भने अथवा जलायौँ भने त्यसबाट उत्पन्न हुने होइन विषाक्त ग्यासबाट चाहिँ हाम्रो स्वास्थ्यमा अत्यन्तै प्रतिकूल असर पर्ने भएको कारणले कृपया प्लास्टिकजन्य पदार्थ चाहिँ नजलाइदिन अनुरोध गर्दछु र सुरक्षित तौरले तपाईँले राखिदिनु भने हामीले सेड्युल बनाउनेछौँ। सो सेड्युल बमोजिम चाहिँ तपाईँहरूको फोहोर चाहिँ हामी उठाएर, तपाईँहरू घरबाट उत्पादन भएको फोहोर चाहिँ उठाएर हामी ल्यान्ड डम्पिङ साइटमा चाहिँ डिस्पोज गर्नेछौँ। र यो आज हामीले सुरुवात गरेका छौँ। यो चाहिँ 8वटै वडामा हामीले यो अभियान लाने भनेर सोच बनाएका छौँ र सोही बमोजिम हामी सूचना प्रकाशन गर्छौँ। आज 4 नम्बर वडा भयो, अब कुनै दिन 1 नम्बर वडा हुन्छ, कुनै दिन 8 नम्बर, सबै 8वटा वडाको चाहिँ फोहोरलाई हामीले विसर्जन गर्ने हामीले सोच बनाएका छौँ। यसकारण तपाईँहरू सम्पूर्ण सरकारवाला जीवहरूले चाहिँ यो फोहोरलाई उचित तौरले विसर्जन गर्नको लागि सहयोग गर्नुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै, जुन हाम्रो इलाका प्रहरी कार्यालयको मुख्य कर्तव्य चाहिँ, काम कर्तव्य चाहिँ स्थानीय नागरिकहरूको, जनताहरूको सुरक्षा गर्ने हो। त्यसमा भौतिक सुरक्षा होला, अन्य सम्पत्तिको सुरक्षा होला, तर फोहोर मैलालाई पनि व्यवस्थापन गर्न इलाका प्रहरी कार्यालयले पनि सहयोग गर्न सक्दो रहेछ भन्ने जनमानसमा पनि हामीले विश्वास गर्ने किसिमले उहाँले पनि हाम्रो अभियानमा सहयोग गर्नुभयो होइन, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्को कुरो, 16 दिने लैङ्गिक हिंसा अभियान पनि चलिरहेको छ, त्यसमा पनि तपाईँहरूले आफ्नो तौरबाट साथ र सहयोग दिनुहुनेछ। र यो सम्पूर्ण सरकारी तौरले मात्रै होइन, सरकारवाला सबैले चाहिँ सहयोग गर्नुभयो भने सबै कुरा सम्भव छ। र हामीले हाम्रो विचारलाई, हाम्रो सोचलाई चाहिँ विश्वसनीय बनाउन हामीले के कति काम गर्न सक्छौँ त्यो चाहिँ तपाईँहरूले पनि साथ र सहयोग दिनुभयो भने पक्कै पनि सम्भव छ। र तेल्लोक स्पोर्टिङ क्लबका पदाधिकारीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो छोटो समयको छलफलले यो आज महाअभियानको सुरुवात भएको छ। यसलाई चाहिँ निरन्तर रूपमा गाउँपालिकाको तर्फबाट दिनेछौँ र तपाईँहरूको क्लबको तर्फबाट, टोल विकासको तर्फबाट, बजारका मानवहरूको तर्फबाट पनि सहयोग उपलब्ध हुनेछ भन्ने आशा र अपेक्षा गर्दै हाम्रो अध्यक्षज्यू, जनप्रतिनिधिज्यू लगायत सम्पूर्ण क्लबका पदाधिकारीहरू, नेपाल प्रहरीका कर्मचारीहरू, गाउँपालिका कर्मचारी सबैलाई हार्दिक आभार, आज जुन उपस्थित हुनुभयो हार्दिक आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
त्यो 1 2 3 देखेर त के हो क्यामेराको तल
Hey guys, welcome back to my another video. अनि आज चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आज समापनको दिन। हामी चाहिँ यहाँनिर तेल्लोक माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित भइसकेका छौँ। अब यहाँदेखि हाम्रो मार्च पास के भन्छ, मार्च पास सुरु हुन्छ।
फुल कि हाफ?
अनि नारा लाउँदै हामी वडा कार्यालय हुँदै सिजङ्गा गाउँपालिकाको कार्यालयतिर लाग्नेछौँ।
तल हेर्नु म्याडम, तपाईँको राम्रो।
म हिंसा गर्दिन। सभ्य समाजको पहिचान। लैङ्गिक हिंसा विरुद्धको अभियान। सभ्य समाजको पहिचान।
यहाँ तपाईँ यहाँ भन्नु न, पछाडिको मान्छेले भन्छ, आवाजले भन्नु न त्यहाँ।
तपाईँहरू भन्नु न।
हो।
भूषण भाइ ल तिमी यहाँबाट भन। भाइ भाइ अलिकति
लैङ्गिक हिंसा गर्दिनँ।
अगाडिकोले कहाँ सुनिन्छ त, पछाडिको पनि भन्ने क्या राम्रो। भूषण भाइ नभनी हिँडिदिने अनि नेकपा एमाले
नेकपा एमाले भन्थ्यो होला बरु। के गर्नु?
हामीले जगाउनु पर्ने हुन्छ र त्यसको लागि तपाईहरूले समस्या जबसम्म आफ्नो अभिभावक, आफ्नो टिचर, आफ्नो घरको व्यक्तिहरूलाई बताउनुहुन्न तबसम्म यस्ता समस्याहरू पनि।